स्वदेश तथा विदेशमा रहेर हाम्रो पात्रो प्रयोग गर्नुहुने सम्पूर्ण प्रयोगकर्ताहरूलाई नमस्कार। सदा झैँ उपस्थित भइसकेको छु ज्योतिष पण्डित म नारायण प्रसाद दुलाल। आउनुहोस् सुरु गरौँ आश्विन 13 गतेदेखि 19 गतेसम्मको साप्ताहिक राशिफल। मेष राशि। मेष राशि हुनेहरूका लागि यो सप्ताहमा मनमा हर्ष, उमङ्ग एवं उत्साह छाउनेछ। आफूसँग भएको क्षमता प्रदर्शन गर्ने अवसर जुट्नेछ भने मित्र वा आफन्तको विशेष सहयोग पाइनेछ। नयाँ काम वा रोजगारको अवसर पनि जुट्नेछ। बिहिबारबाट नगदी सापटे लिएका आफन्तहरूले वचन पूरा नगर्दा आर्थिक झन्झट खेप्नुपर्ने देखिन्छ। मेष राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-7 रहेको छ भने शुभ रङ रातो रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि देवादिदेव महादेवको ध्यान गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि यो सप्ताहको सुरुवाती दिनहरूमा आफूलाई कमजोर भएको अनुभूति हुनेछ। पारिवारिक तथा घर व्यवहारको समस्याले सताउनेछ भने डुबेको धन उकास्न दौडधुप गर्नुपर्ने देखिन्छ। बुधबारबाट वस्त्र, अलंकार एवं आभूषण खरिद गर्ने योग रहेको छ। वृष राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 2-5 रहेको छ भने शुभ रङ रातो वा सिन्दुरे रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि माता बगलामुखीको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो सप्ताह आफ्नो अनुकूल हुने देखिन्छ। धर्म, कर्म तथा समाजसेवामा मन लाग्नेछ। कला, साहित्य तथा साङ्गीतिक क्षेत्रमा रुचि पनि बढ्नेछ। हराएको आत्मविश्वास जाग्दै जानेछ भने रमाइलो यात्राको योग पनि रहेको छ। बन्धु बान्धवबाट विशेष सहयोगको अपेक्षा गर्न सकिनेछ। प्राविधिक काममा पर्याप्त सफलता मिल्नेछ। मिथुन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 6-8 रहेको छ भने शुभ रङ हरियो वा सेतो रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि शिव भगवानको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो सप्ताह आफ्नो अनुकूल हुने देखिन्छ। अनुहारमा कान्ति र मनमा शान्ति छाउनेछ। पुनर्मिलनको योग पनि रहेको छ। साथै पढाइ लेखाइमा प्रगति हुँदै जानेछ। बौद्धिक प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ। नयाँ नयाँ ज्ञान सिक्ने मौका मिल्दै पनि जानेछ। चिताएको कार्यले तीव्रता पनि लिनेछ। साथै व्यावसायिक कार्यमा राम्रै फड्को मार्न सकिने देखिन्छ। कर्कट राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-3 रहेको छ भने शुभ रङ सुन्तला रङ वा रातो रङ रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि मान्यजनको आशीर्वाद लिई कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो सप्ताहमा आँटेको र ताकेको कार्यहरू पूरा हुनेछन्। नजिकको व्यक्तिबाट भरपूर सहयोग मिल्दै जानेछ। व्यवसायको सन्दर्भमा रमाइलो यात्रा पनि हुनेछ। धार्मिक तथा सांस्कृतिक गतिविधिमा सरिक हुने अवसर जुट्नेछ भने साताको अन्त्यमा आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने देखिन्छ। साथै प्रेममा मतभेद पनि बढ्नेछ। सिंह राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-3 रहेको छ भने शुभ रङ रातो वा बैजनी रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि नवग्रहहरूको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो सप्ताहमा सामान हराउने वा चोरी हुने भय रहेको छ। मन खिन्न हुने स्थिति आउनेछ भने प्रेममा मनमुटावका साथै मन कमजोर पनि रहनेछ। साथै घरायसी वातावरणमा केही असामान्यता पनि देखिनेछ। साताको अन्त्यमा भने साहित्यिक क्षेत्रमा रुचि बढ्दै जानेछ। मनमा हर्ष, उमङ्ग एवं उत्साह पनि छाउनेछ। कन्या राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-7 रहेको छ भने शुभ रङ आकाशे रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विष्णु भगवानको दर्शन गरी यात्रा प्रारम्भ गर्दा अधिक सफलता मिल्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि यो सप्ताहमा विशेष गरी सरकारी जागिरीले बढुवा, प्रशंसा र पुरस्कारहरू पाउनेछन्। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुँदै जानेछ भने एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। साताको मध्यमा भने शरीरमा स्फूर्ति र उमङ्गको कमी आउनेछ। साथै नियमित खर्च पनि बढ्ने योग रहेको छ। तुला राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 6-9 रहेको छ भने शुभ रङ निलो वा हरियो रहेको छ।
कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि महाकालीजीको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो सप्ताहमा विशेष गरी सरकारी निकायबाट भरपूर सहयोग मिल्नेछ। नयाँ कार्यको योजनाहरू बन्दै जानेछ। धार्मिक र सांस्कृतिक समारोहमा सरिक हुने अवसर पनि जुट्नेछ। अनुहारमा कान्ति र मनमा शान्ति छाउँदै जानेछ। आकस्मिक धन लाभको योग पनि रहेको छ। साथै प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि श्रेष्ठ समय रहेको छ। वृश्चिक राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 7, 9 रहेको छ भने शुभ रङ सेतो वा गुलाबी रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि महामृत्युञ्जय भगवानको स्मरण गरी यात्रा प्रारम्भ गर्दा अधिक सफलता मिल्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि यो सप्ताहमा विशेष गरी धार्मिक सामाजिक महत्त्वको क्षेत्रमा भ्रमण हुन सक्नेछ। आफ्नो वाक्चातुर्यले संकल्पहरू सिद्ध हुँदै जानेछ। एकपछि अर्को अवसर आउनाले मन पनि प्रसन्न रहनेछ। कल कारखाना र बन्द व्यापारबाट पर्याप्त लाभ मिल्नेछ। प्रेम सम्बन्ध पनि कसिलो हुने देखिन्छ। साथै वित्तीय संस्थाबाट पनि सहयोग मिल्ने देखिन्छ। धनुराशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 2, 4 रहेको छ भने शुभ रङ पहेँलो वा सेतो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि महासरस्वतीजीको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि यो सप्ताहको सुरुवाती दिनहरूमा शरीर भारी र मन अस्थिर हुने संकेत देखिन्छ। मित्रहरूले वचन पूरा नगर्दा आर्थिक हैरानी बेहोर्नु पर्नेछ भने प्रेमी तथा प्रेमिकाले भाषा परिवर्तन गर्नाले मनमा दुविधा उत्पन्न हुनेछ। साताको अन्त्यमा भने परीक्षा आदि प्रतिस्पर्धाहरूमा उत्तीर्ण हुन सकिनेछ। साथै लगनशीलताले कार्यहरू अगाडि बढ्ने देखिन्छ। मकर राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 7, 9 रहेको छ भने शुभ रङ पहेँलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भैरवजीको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यो सप्ताहको पूर्वार्धमा नसोचेको ठाउँबाट धनागम हुनेछ। पर्यटकीय स्थलको भ्रमणले मन लोभ्याउनेछ भने वैदेशिक क्षेत्रका कार्यहरू पनि अगाडि बढ्ने देखिन्छ। नयाँ वस्त्र, अलंकार एवं आभूषण प्राप्तिको योग पनि रहेको छ। मंगलबारबाट लगनशीलताको कमीले गर्दा ठूलो उपलब्धिहरू हात पार्न नसकिएला। साथै अनावश्यक झुटो आरोप लाग्ने हुँदा सजग रहनुपर्ने देखिन्छ। कुम्भ राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 3, 6 रहेको छ भने शुभ रङ हरियो रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि हनुमानजीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि यो सप्ताहमा आफ्नो अनुकूल हुने देखिन्छ। कार्य सम्पादनमा सहजता मिल्दै जानेछ। विशिष्ट व्यक्तिको सहयोग पनि पाइनेछ। एउटै कामबाट दोहोरो फाइदा मिल्नेछ भने महिला वा मित्रबाट विशेष सहयोग पनि मिल्नेछ। साथै धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्दै जानेछन्। विशेष यज्ञ यज्ञादि तथा धार्मिक कृत्यमा सरिक हुने अवसर पनि जुट्नेछ। मीन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 3, 9 रहेको छ भने शुभ रङ सुन्तला रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भैरवजीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। यो थियो यस सप्ताहको साप्ताहिक राशिफल। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्म गर्न छाड्नु हुँदैन। विघ्नहर्ता गणेश भगवानले हजुरहरू सबैको रक्षा गरून्, कल्याण गरून्। आफ्नो नियमित राशिफल प्राप्त गर्नको लागि हाम्रो पात्रोलाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।